साथीहरू स्वागत छ सबैजनालाई, welcome back to another vlog. आज चाहिँ भनेको हाम्रो ब्लग स्टार्ट गरौँ हाम्रो टोल विकास समितिको सबै सदस्यहरूबाट, किनभने यहाँनिर टोल विकास समितिका सदस्यहरू चाहिँ भित्र बाहिर सबतिरको यहाँ मूल बाटो चाहिँ मेन बाटो चाहिँ सफा गर्न निस्किरहनु भएको छ। यो भनेको चाहिँ एकदम हाम्रो भनौँ न आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा लागिरहेको छ साथीहरू।
यहाँ हेर, यहाँ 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 ए कस्तो घोच्दैछ मलाई।
हो त्यसमा यस्तो पनि हुन्छ होइन। यो भूकम्पमा हराएको चप्पल हुनुपर्छ, यो गाउँलेकै हुनुपर्छ है।
यहाँ घोचेर काँडाले घोचे त अनि यो भएन।
घोचो देमा आमो टोलले
यो चाहिँ डढाइहाल्नु।
यसरी सफा गरेर घाँस पनि लानु पाइन्छ साथीहरू हाम्रो टोल विकास समितिमा चाहिँ। यो चाहिँ भनेको हाम्रो महिनामा कतिचोटि पो हुन्छ दाइ? एकचोटि कि दुईचोटि पो हुन्छ हौ? महिनामा चारचोटि हुन्छ
जति शनिबार हुन्छ त्यति
होइन? हप्ताको एकचोटि हो र? अन्त महिनाको अन्तिम शनिबार एकचोटि जस्तो लागिरहेछ मलाई। महिनाको एकचोटि चाहिँ हुन्छ। अनि हामीले यसरी सरसफाइमा पनि निस्किनु प्लस अनि हामीले यसरी पैसा पनि दिनुपर्छ फेरि। हाम्रो टोल विकास समिति त यति साह्रो कडा पो छ त। ल ए यहाँ हाम्रो युवाहरू लागिरहनु भएको छ, आफ्नै घरभित्रकै काम सम्झेर लागिरहनु भएको छ साथीहरू सबैजना। आमा फेरि यता ए हाम्रो यता हाम्रो अङ्कल पनि लागिरहनु भएको छ। यी हाम्रो भाइहरू युवाहरू जेन्जीहरू घडा मामा खोयो मकै कता दिनुपर्ने?
मकै तपाईँहरूको
हाम्रो टोल विकास समितिमा त यस्तै छ त, काम पनि गर्नु निस्किनुपर्छ, दाम पनि दिनुपर्छ होइन।
भगानी बटुलेर मलाई
रिमन दाले बेलुका उयो गरिदिन्छ।
ल ल ल आमामा ओभर चिल्लो बनाएर निस्किनु भएछ त हौ सदस्यज्यूहरूले त नि,
एकदम राम्रो भइरहेछ हाम्रो सरसफाइ कार्यक्रम, एकदम राम्रो। अब तलका साथीहरू माथितिर बढ्दै गरौँ साथी हो।
कर्मचारीज्यूहरूले राम्रो चिल्लो बनाएर निस्किनु भएछ त दाइ,
यहाँ कर्मचारीहरू एकदम खटाएको छ बस्ती।
कर्मचारी महोदयहरूले। ल ठिक छ ठिक छ। हाम्रो यो दुधे मार्गको कसले उठाउनु भएको छ हौ मकै? छत्र दाई भन्ने को पो? छत्र दाईको बुवा?
बुहारी सविता।
ए खोइ निक्लिनु भएको छैन के हो?
किन के को लागि?
मकै दिनु पऱ्यो नि त नि, मकै दिनु पऱ्यो नि त नि।
अनि खोइ
लेबी तपाईँले बोक्नु भएको छ?
अनि किन छैन हौ?
ए लु लु छिटो नि त नि, हात पखाल्नु त यहाँ दुई ठाउँको पो आइसक्यो त हौ।
ऊ त्यहाँ छाड्दैन त्यो हल्का हल्का दिन्न।
अनि यता काइँली हाम्रो काइँली बढीको पनि हेरिदिनु त, बडा कति पहिलाको महिनाको तिरेको छ कि छैन?
काइली बढी भन्नाले
होइन मेरो काइँली बढी को छ हौ?
ए होइन, त्यो उता सविता अहिले उँभै जाँदा त्यहीँ गर्दा भयो त, सविता घरमै छन्।
घरमा होइन यहाँ उयोमा छ कि भनेर नि बा यहाँ निक्लेको छ किनभने अब
छैन त्यहाँ म त्यहाँ भन्नु
ल ल ल ल ल खोइ खोइ कान्छा देखाउ त कति उठ्यो? ए ल ए यसरी चाहिँ दिनुपर्ने हुन्छ है हाम्रो चाहिँ फेरि, काम पनि गर दाम पनि तिर।
छैन धेरै यहाँ पनि खोलिदिनु पाएन।
कान्छा यो के गर्ने हौ? यो कसले पानी उता लगाएको थियो कि भए?
उता अब खोलिदिनु।
होइन यो उता लगाएको छ भने पानी उता लगाएको छ भने यो पछि उसैले खोल्छ, उसलाई पुगेपछि उसैले खोल्छ। तर यहाँनिर यस्तो चाहिँ यो जमिनु चाहिँ भएन नि त फेरि, यो चाहिँ जमिनु चाहिँ राम्रो,
जमिरहेको खोलिदिइहाल्यो।
यो जमिनु चाहिँ भएन कि त यहाँ काठको व्यवस्था गर्नुपर्छ क्या। यो पानी यस्तोको होइन क्या, माटोको फोल्डिङ सिस्टमको बनाउनु पर्यो, मतलब निक्लिने चाहिएको बेला लाउने त्यस्तो खालको भयो भने चाहिँ ठिक हुन्छ क्या।
माटै माटो लगाएर
होइन, अझै राम्रो त दाइ होइन, तपाईँको टिन हुन्छ नि, टिन बोरामा माटो हाल्ने एउटा तल होइन, टिन लगाइदिने, लामलुम बगेर निस्किन्छ।
होइन होइन त्यो चाहिँ मेरो चाहिँ भनेको अब यसरी पानी त लानु पाइयो कि फोहोर पानी उयोमा खेर गएको पानी लाउनु पाइयो, तर यहाँनिर चाहिँ अलिकति व्यवस्थित तरिकाले त्यो चाहिँ निकाल्दा बग्नु पनि परोस् क्या।
र त नि त्यो टिन हालिदियो भने
यहाँ जमाउ भन्दा यसरी जमाउ भन्दा नि उयो मच्छरहरूको खानी हुन्छ नि त फेरि यहाँ त
चाहिँदैन चाहिँदैन पानी, अब चाहिँदैन त होला।
चाहिँदैन हो जस्तो लाग्यो। खोलिदिउँ कान्छा, खोलिदिउँ, खोलिदिउँ जाऊँ केही जाऊँ।
हामीले सबैको यहाँ तलको गुनासोलाई पनि सम्बोधन गरिसकेका छौँ।
ल
एकदम राम्रो भइसकेको छ सरसफाइ कार्यक्रम।
ल यसरी लेबीहरू पनि उठ्छ साथीहरू हाम्रो उसमा चाहिँ प्रत्येक घरले
पैसा हराउँछ
जहिले माथिबाट आयो तल छोडेर जान्छ भन्ने गुनासो थियो, त्यसलाई पनि हामीले सम्बोधन गरेको थियौँ।
मामा हाम्रो महिनाको लेबी लगभग कति उठ्छ मामा? मन्थली लेबी हाम्रो लगभग कति उठ्छ, उठाइन्छ अहिलेसम्म?
146 घरको आउँछन् हौ।
146 घरको होइन, 100 रुपियाँले।
50 फेरि
कोही 50 छ, कोही 100 छ।
कोही 50 छ? 50 चाहिँ के कारणले होला?
बत्ती।
बत्ती बाले भएर
ए बत्ती कारणले। ल ल ल ठिकै।
बाटाको बत्ती बाल तानिएको बत्ती उसलाई चाहिँ 50 रुपियाँ मिना गरेको छ।
बाटोको यो जति पनि हाम्रो यो ए बाटोको बत्ती चाहिँ डाइरेक्ट घरबाट तानेको छ होइन, त्यो हुनाले चाहिँ 50 रुपियाँ माइनस गरिदिएको छ साथीहरू। ल
अङ्कल आयो, ठिक भयो नि, एकदम राम्रो भयो नि।
यसरी घाँस पनि लानु सकिन्छ, बाख्रा बस्तुलाई घाँस पनि ल्याम ल्याम। ए अपर्च्युनिटी छ नि हौ, घाँस छ एउटा होइन, एक त साफ पनि हुने भयो।
ल ल ल ल, हान्दै जाउँ हान्दै जाउँ, अलिक अगाडि हान्दै जाउँ।
जेन्जीहरू के हो ठाडै मात्रै देख्छु त डायलग हान्दैछ कसैले चाहिँ। ए यसरी पनि लग्नु सकिन्छ है ढ्याङ्गसँगले, ट्याकठुक स्याकठुक काट्ने, घरतिर घाँस कुदाउने यस्तो पनि भइरहेछ यहाँनिर। यो एउटा यो कार्य चाहिँ एकदम दामी लाग्छ मलाई चाहिँ, एकदम राम्रो राम्रो कुरो पनि हो यो भनेको चाहिँ। यसमा चाहिँ भनेको महिनामा एकचोटि चाहिँ टोल विकास समितिले गर्नुहुने यो सम्पूर्ण काम चाहिँ मलाई चाहिँ एकदम सही लाग्यो। यो चाहिँ हुनु पनि पर्छ, किनभने सबै एकजुट भएर अब एकजना दुईजनाले मात्रै गर्नु अलिकति भनौँ न भागा पुग्दैन, भागा मिल्दैन, तर सबै भएर गऱ्यो भने टाइम भागा पनि पुग्छ, एकअर्काले सिकाएर पनि जाने कुरो हो। अनि आउने पिँढीहरूले पनि सिक्छ यस्तो कार्य चाहिँ। र यो कार्य चाहिँ एकदम राम्रो हो, गाउँ पनि सफा हुन्छ। अनि एक झमक अहिले मोबाइलको जमानामा अब दुनियाँ सबै मोबाइल हेरेर आफ्नो आफन्त छरछिमेकी साथीभाइ भेट हुनै छोडेको छ। तर यसले चाहिँ एउटा यस्तो वातावरणले चाहिँ यो कार्यले चाहिँ कस्तो पनि हुन्छ भने अब छरछिमेकी इष्टमित्र साथीभाइ यसो एक हुने, यसो एकछिन भए पनि 1-2 घन्टा 2-4 घन्टाको लागि यसो भेटघाट हुने खालको वातावरण पनि मिल्छ है यो कार्यले चाहिँ। ल साथीहरू किप वाचिङ। ल ल साथीहरू, हाम्रो श्रमदाताज्यूहरू चाहिँ टोल विकास समितिका श्रमदाताज्यूहरू चाहिँ अब फर्किँदै हुनुहुन्छ।
त्यो कतिवटा ठाउँमा यता
हाम्रो सैनिकहरू चाहिँ जे होस् आजको आनन्दको आजको टोल विकास समितिको जय, ओमे मामाको जय।
भैँसिया देखाउनु क्या हो हाम्रो खुट्टी।
ल तर चिल्लो चाहिँ यो बाटो एकदम साथीहरू नमुना चाहिँ नमुनै बनेको छ है। यो बाटो हिँड्ने जति पनि अब भन्छ न यात्रीहरूले कुरा गरेको सुनिन्छ कहिलेकाहीँ होइन।
झार पनि मार्नको लागि चाहिँ हामीले नि अर्को हप्ता फेरि गर्नुपर्छ क्या
हो
अर्को हप्ता होइन, एक महिनामा
यो सबै। अनि होइन, एक महिना फेरि यत्रो यत्रो भइहाल्छ।
हुन्छ। त्यो त हुन्छ, झार पनि भइहाल्छ।
हप्ताको शनिबार शनिबार चाहिँ निकाल्नै पर्छ क्या बर्खाभरि चाहिँ।
यो चाहिँ सफा देखिन्छ, यस्तै देखिनु पर्यो क्या यस्तो।
हो यो बर्खाभरि चाहिँ हप्ताको शनिबार निकाल्नै पर्छ एकचोटि। महिनामा निक्लिन्छ, यति लामो लामो भइसकेको हुन्छ नि, फेरि कराउँछ यहाँ भएन र त्यहाँ भएन भन्दै भन्छ,
त्यो त अब सबैले कुटी लिएर आयो भने कुटीले जनै उखाल्यो भने चाहिँ
अब अर्को हप्ता गरेर फेरि यो झारहरू निकाल्नु भएको चिल्लो देखिन्छ नि।
चिल्लो देखिन्छ हो।
अर्कोचोटि ढलाइ गरौँ कि लन्ठेसमा ढलाइमा गरौँ,
ढलाई नै हालिदिउँ। ल साथीहरू,
अनि दुःख हुँदैन नि त।
तर यो बाटोको यो बाटोमा चाहिँ तारिफहरू निकै आउँछ क्या। जस्तै अब यो बाटो चिल्लो देख्दा यहाँको बोट बिरुवाहरूको तारिफ आउँछ भने, अनि प्लस अनि यो हाम्रो चौताराहरूको पनि तारिफ आइरहेछ। किनभने तर एउटा कुरा चाहिँ के हो भने यो चौताराको अगाडिको पानी खानु मान्छे डराइरहेको हुन्छ कि कसै कसै चाहिँ।
उहाँ मैले आफू अगाडि परेर मात्रै
होइन, खाँदैन नि, हिलो
तर यो चाहिँ शुद्ध पानी है साथीहरू, शुद्ध पानी।
त्यो पनि हामीले देखाएको हो नि त, हेर्नु त भएको थिएन।
यस्तो झारेहरू
धाराको पानी शुद्ध भएको ट्याङ्कीमा शुद्ध छैन, हिलो आउँछ अनि कसले खाने?
यो पनि सफा गर्नु पर्यो।
त्यो पनि हो।
पैसा तिर्नु मात्रै पर्छ, पानीको लट्ठ परेर
के गनगन गर्दैछ हौ सुटी?
हेर न यहाँ
के
चुच्चो हुन्छ हौ गाई नभएको।
छोराले के डस दियो हो? डस निस्कन्छ तैँले आमालाई?
कहाँबाट उठ त, एउटा कोही देख्नु हुँदैन हौ।
मेरो ड्युटी गरेको नि हौ भन्न।
ड्युटी त गर्छ नि त अत्याचार, कस्तो रिस उठाउँछ हौ घरिघरि त।
एकजनालाई भ्याइसकेछ।
अनि
छुच्चा निस्क्यो अरे त। टेलो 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 हो। यहाँ कञ्चनलाई आऊ ल, आऊ यहाँ आऊ न, यहाँ न त ल। तैँ नभोग नि त त्यसरी बुङ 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 भोग्ने हो त। यहाँ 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 छिटो यहाँ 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 के हो हातले हो गुड, अर्कोले अर्को हो गुड। यो चाहिँ सानोको लिज है साथी, ए यो चाहिँ सानोको हिरो है साथीहरू। यस्तो भइरहेछ कस्तो अहिले चाहिँ मोटा दामी ह्यान्डसम हुँदैछ। यो चाहिँ यता हाम्रो दिलकुमारी दिदीको भान्जी लिजी होइन, घरिघरि भागेर घर पुग्छ होइन। मासु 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 माममाङ, मासु माममाङ, आमालाई आमालाई मासु माममाङ न नमस्ते गर्नु। हो गुड, नमस्ते नमस्ते गुड। हाल्दैछ मेरो आमा। ल ल ल ठिक छ ठिक छ ठिक छ। के अरे हो वासिङ मेसिन म ल्याइदिइहाल्छु, टेन्सन नगरेर म भरे ल्याइदिन्छु ल। ए ल भरे ल्याइदिन्छु। साँच्चै आमालाई वासिङ मेसिन ल्याइदिनु भन्यो। ल पाक्यो। ए ल साथीहरू, हाम्रो आजको काम पनि सकियो, टोल विकास समितिको काम। ल साथीहरू, खान्ते पिन्तेसँगै अब पानी पनि पर्नु आँट्यो। यसलाई छोडेको छोडेन मेरो आमाले। मकै सुकाएको रहेछ, हामी मकै उठाउँछौँ। आमामामा हरेक चिजहरू सुकाएको छ त हौ। टोटोला फुल सुकाएको रहेछ यहाँनिर, कति धेरै हो, कति धेरै फुल आइसक्छ होला नि एक मुठीको चाहिँ। आमा चमेलीलाई छोडेको, चमेलीलाई छोडेको अहिलेसम्म किन नछोडेको? यहाँ हामीले हिलोनीलाई, यो हिरोइनलाई छोड्नुपर्छ नि त अघि नै छ नि, कुद्छ यो, के गर्नु, मान्छे खेदाउँछ भरे मान्छे टोकिदियो भने गाह्रो। ल पानी पर्न लाग्यो, कालो कालो भएर आयो। अब हामीले सामान त उलाउनु पर्यो साथीहरू। के को खतरा गफ जाँदैछ हौ फेरि यहाँ चाहिँ? पानी पर्नु आँटेको छ मौसम, अहिलेसम्म चिरिक्क घाम लागेको छ। तिमी नुहाउनु पर्दैन, तिमीहरू नुहाउनु पर्छ होला हौ, तिमीहरू नुहाउनु पर्छ, तिमीहरू नुहाउनु पर्छ। गनायो साह्रो। चाटिसै हो नि तेरो फेरि, चाटी पो हाल्छ तेरो अन्त। मौसम गार्डन गार्डन दिल गार्डन गार्डन भइरहेछ साथीहरू। पानी पर्न लागिसक्यो है। आम्मामामा वेदर हेर्नु ल, अहिलेसम्म चरक्क घाम लागेको थियो, घाम चाहिँ गएर अब फेरि पानी पर्न लाग्यो। कुन्टु यहाँ आऊ त। साथीहरू म कुन्टेसँग एउटा गेम खेल्छु ल, यहाँ आउन, यहाँ ल, यहाँ आऊ त। पख ल, पख ल, पख न, पख ल, कुनमा छ ल, पत्ता लाउ ल, हेरे हेरे, हातले देखा, हातले हातले देखा। ओ my goodness. ल ल साथीहरूले, यसले टेर्लिङ लिँदैछ है, यसले टेर्लिङ लिँदैछ। टक्क खानेकुराहरू राखेर या ढुङ्गाहरू राखेर हातमा देखाउनु लाउँदाखेरि घरिघरि चाहिँ सही देखाउँछ, घरिघरि चाहिँ गलत देखाउँछ यसले। ल टेर्लिङ हुँदैछ, यसले एक दिन दामी भन्छ, वान डे होइन। यसले राम्रो यता आउनु, यता आउनु, यता आउनु, यता आउनु, यता यता आउनु, यता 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 आउनु, यता यता को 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 यसले एक दिन सिक्छ इन्शाल्लाह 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 खरानीको जल्ला।
खाएर निलेर कन्डो फा पारेको देखाउँछ नि, त्यो चाहिँ हजमुला खाएर तैँले चाहिँ कन्डो के अरे आन्द्रा सफा गर, खुवा नपर।
सिधै कन्डै भन्नु पर्छ, चाक भन्दा पनि हुन्छ त हौ। अनि
कन्डो त अनि कुखुराको कन्डो।
यो चाहिँ के ठेट भाषा?
अँ
म थाहा थिएन त्यस्तो कहिले छोरालाई खाएको देख्नुभएको छ होइन? अर्कै अँधेरो भइगयो त हौ।
होइन तँलाई त्यो उयो उ त्यो टोटोलाको फुल चाहिँ थालमा रगा अनि त्यो चाहिँ त्यहाँ ला भनेको सुनिनँ।
जहाँ पनि लाएँ नि त मैले, जे भने काम त गरेँ नि त मैले।
माथि तामाङ जेठाकोमा गएर ल्याउनु नि भोलि, त्यो त एक दिन पनि थाम्दैन अरे बाउले भनेको आधी किलो चिउरा छैन रहेछ चिउरा, अनि भोलि ल्याउँछ अरे मामाले। अनि त्यति नै रहेछ र ल्याएको। माथि तामाङ जेठाकोमा जानु नि अरे भन्छ, अनि जाँदिनँ भनेको
ए टेन्सन भइहाल्छ नि त फेरि बाबुलाई त, चिउरा सक्यो भने।
चिउरा सक्यो भनेर।
आमा कहाँबाट आएको तपाईँ?
अन्त यही चिउरा ल्याइदिएर आएको नि।
ए कुरो त्यसो भयो।
कस्तो गर्मी हो, पानी आउँदैन छोरा पनि गर्मी हुँदैछ। ए बाख्रालाई पानी दिएको छैन त प्रकाश?
बाबा पानी दिएको छैन?
छैन।
यहाँबाट दिउँ न त, के भयो त नि।
उयो मकैको पिठो लगाइदेऊ है।
मकैको पिठो थोरै अलि चची मचैचो पिठो।
त्यो पिठोमा मुसा पसेछ र त जाली नै अब चुप भत्किएको पनि भत्काइदियो, त्यो भत्किएकै थियो।
ए काटेछ त मुसाले नि, हो र?
त्यहीँबाट दुलो पाएको।
मुसालाई चाहिँ केही गरी पनि नसकिने भयो। ल के अरे
भाउजू चारो खोज्दैछ।
के भयो? गर्छ ल बाहिर निकालेको होइन यसलाई? ए यो त घाँस पो लगाइदिनुलाई भएको रहेछ त नि। घाँस भाँचिहाल्नु पर्थ्यो, तल छ फेरि। सर्टकटमा उयो भाँच्दिउँ न।
अनि त्यहाँ भाँचेको छ त अनि अलिकति त्यहाँ भाइ बेनाकोमा।
कहाँ छ त नि अलिअलि। अब त पानी त आइगयो, के गर्नु?
ल
ए खाना खाने चाक चाहिँ खाइँदैन हौ।
हजुमुला खाएर
ज्यान बनाऊ। यो चाहिँ साथीहरू हाम्रो अब कुरी, यो चाहिँ कुरिलो है साथीहरू, यो चाहिँ सार्नुपर्ने। यहाँ गइसक्यो अब हेर्नु सुक्खा लागेर है।
मैले चिया रङ लगाएको थियो।
पानी लगाइदिनु नि। पानी पर्यो, फाइनल्ली पानी पर्यो, फाइनल्ली पानी पर्यो गाइस। ल साथीहरू फाइनल्ली पानी पर्यो। र पानी परिरहेछ। कति आनन्द आउने क्या पानी पर्दा चाहिँ क्या। यत्तिको पानी पर्दा जस्तो आनन्द त आउँदैन हौ अरू बेला त। आमा मौसमले च्यालेन्ज गर त नि, मासु लिएर आउनु परेन पानी परेपछि।
के गर्नु त, पानीमा मासु खाला,
मौसमले च्यालेन्ज गरो, मासु लिएर आउँ, मासु लिएर आइज छोरा भन्नु पर्दैन।
मासु सासु खाँदैन हामी।
के खान्छ त
अब के के खानुपर्छ त्यही त्यही।
ढिडिम्ला?
अँ
ढिडिम्ला त नहेरौँ ल। ल साथीहरू हिजो मैले खनेकोमा चाहिँ पानी चाहिँ मजाले खासै खासै गएन रहेछ। यसलाई म अब अलिकति भए पनि खल्छु। ए गएछ गएछ, जाँदो रहेछ त यार। तल पनि यस्तो खलिदिनु पऱ्यो क्या, अलिक गएन क्या। ल यति भए चाहिँ खतम। यो चाहिँ हिजो मैले टक्क पानी जाने बनाएको। अहिले चाहिँ दामी भयो नि त। यहाँबाट पनि यता पानी जाने बनाउनु पर्ला हौ। मजा गर, मजा गर।
चिउरा खान।
पानी पर्यो रे, पानी पर्यो आमा,
पऱ्यो भने के गर्नु त, गर्मी भएको बेला होस् न अनि।
नाम्ने नि झन्। कता राखी
पोर्केमा
पानी रोकिने कुरै गर्दैन त, हेर्नु त। आमामामामा झन् ठुलो पऱ्यो भने। ल लु पोखरी भइरहेछ त्यहाँ त यार नि।
क्या दाउरामा
मुनि मुनि उयोलाई उयोमा झन् राम्रो हुन्छ नि। दुम्सी लुक्ने दुलो ढल्काइदिन्छ झन्। ए आम्मामा साथीहरू पानी रोकिने कुरै छैन हौ आज त यार। कत्रो बेर पानी परेको वा, मौसम चाहिँ बबाल भइरहेछ। ए पानी किन सबै यता बग्छ भनेको त्यहाँ सुडीहरूको पानी पनि यतै आउँदो रहेछ त। त्यो भएर पो यता धेरै पानी बग्दो रहेछ त। गडाङगुडुङ गडाङगुडुङ गर्दैछ साथीहरू। हाम्रो पुन्टेको हेरौँ है अवस्था कस्तो छ ल। पुन्टे चाहिँ फेरि बब्बाल डराउँछ कि। ऊ काम्दै बसिरहेको रहेछ हेर त, सबै पोखरा छ यहाँनिर पानी पनि। हेर न कामेको, हेर न कामेको कामेको। अनि यो उयो चाहिँ किन पोखाएको त? पानी चाहिँ किन पोखाएको? पानी किन पोखाएको? केही हुँदैन, केही हुँदैन। अब छोडो भने कहाँ पुगिहाल्छ। लु खेल लु, भगे भगे उम्बिजा यता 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 यता। डर छेरो होइन त, डर छेरो दरको पोको कसैले दरको पोकोलाई नि म कसैले डरले हेर न, डरले हेर न, डरले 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 मरिजान्छ यो। छिमेकीहरू के गर्दैछ हौ गाउँघरमा हेर्नु जाउँ न त साथीहरू यसो होइन। छिमेकीले के गरी खाँदैछ, छिमेकीले भात पकाएर खाए खाएन पानी झरीमा। आम्मामा छिमेकी त लास्ट बिजी रहेछ नि त नि साथीहरू। छिमेकी
लुगा
के छ छिमेकी?
हिँडेर यहाँ नयाँ अम्ब्रेला ओढेर हिँडेको छ त बर्सातको बेलामा।
आम्मामा सिद्धि हेर न कल पेल्नुको अल्छीले छुट्टी।
यो पनि पानी नै त हो।
कलको धाराको पानी छ त किन त्यो दुःख होला अचम्म।
यो चाहिँ पानी होइन,
सेठी ओइ के अरेको?
यो त पानी।
नमस्ते गर्दा गुड, नमस्ते गुड बोय गुड। अझै मजाले नमस्ते गर छिटो। एकछिन म जुम गर्छु। पक् पक् पक्ला अन्त नमस्ते गर लु।
अहिले पटेका बसिरहेको पटेका खानु।
ओ नमस्ते गर। हो ठिक छ ल। यस छुट्टीले काम पाइरहेको छ साथीहरू यहाँनिर। म त छिमेकी
होइन, ऊ त पानी खोल्नु गएको निजी त डरले
ए
यहाँ पुसिदिएको यो तौलियाले अनि
ए म त सुटी फेरि यता के परे उयो पानी यत्रो डेन्जर पानी परेको त साथीहरू, म त बाढीले बगाइ लग्यो कि के हो भनेर नि फेरि
बचाउनु आएको।
बचाउन आएको नि, के हो के हो नि,
स्याला उमै कसले बचाउँछ?
आफ्नै प्यारी भाउजू हो नि भरे बगाएर लग्यो भने त सकेन, त्यही पनि बाढीहरू यत्रो कुदिरहेको छ।
अघि त्यहाँको सानो पन्ध्र किन ओर्लेको किन छोड्यो?
सानो थिएन नि। अनि उता काट्दैन नि, उता यता चाहिँ कहाँ काट्यो सुटीले, यता काटेछ। पानी यति साह्रो परिरहेको छ साथीहरू, लगातार 2 घन्टा भइसक्यो रोकिएकै छैन क्या पानी परेको। मेरो पनि माथि चुइएछ साथीहरू, हल्का ढोकाबाट चुइएको छ। त्यो ढोकालाई चुइएकोलाई चाहिँ अब म यो ट्युब लगेर बनाउनु आँटेको छु साथीहरू। यसको मर्मत हो। यो सँगै मसँग अब यहाँ यस्तोहरू पनि हुन्छ, यो पनि हुन्छ, यो पनि लानुपर्ने हुन्छ। यो चाहिँ मेसिन हो बकाइदा है। अब के गर्नु, बनाउनु पऱ्यो। पानी चुइएको चुइएको छ। ओके साथीहरू, किप वाचिङ। यो ढोकाबाट चाहिँ चुहिएर यस्तो छ, त्यही भएर यहाँबाट पानी छिर्छ। अब म यसलाई बन्दोबस्त गर्दैछु साथीहरू। यहाँबाट पानी चुहिहाल्दो रहेछ होइन ढोकामा ढेसेर। ओके साथीहरू, thanks for watching, सबैजनालाई धेरै धेरै धन्यवाद। ए मौसम चाहिँ बब्बाल भएको छ आज होइन, पानी चाहिँ रोकिनु मानेको छैन। जस खावाहरूलाई पानी चाहिँ राम्रो लागेको छ र पनि अझै भिजिसकेको छैन। ल ल साथीहरू, thank you so much सबैजनालाई यति धेरै माया साथ सपोर्टको लागि। अहिले आजलाई चाहिँ बाई बाई, भोलि नेक्स्ट भ्लगमा भेट भइहाल्छ। जय नेपाल।